दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म खगेन्द्र विष्ट। आजको मिसन न्युजमा गैर आवासीयहरूले लिएको नागरिकता र त्यसभित्रको अधिकारको विषयलाई लिएर आएका छौँ। गैर आवासीय नेपालीहरूको साझा संस्था गैर आवासीय नेपाली संस्था एनआरएनएका प्रतिनिधिहरूले नेपाली नागरिकताको निरन्तरताको आवाज उठाउँदै आएका थिए। 20 वर्षदेखि उनीहरूले उठाउँदै आएको नागरिकताको विषयलाई सम्बोधन गर्दै सरकारले संविधानमा व्यवस्था भए बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता एनआरएनएहरूलाई दिन सकिने भन्दै गत असोज 30 गते एनआरएनएका तत्कालीन कार्यकारी अध्यक्ष डाक्टर बद्री केसी र पूर्व अध्यक्ष कुल आचार्यलाई गैर आवासीय नेपाली नागरिकता दिएर त्यसको सुरुवात गर्यो। यो नागरिकतामा उनीहरूलाई नेपालमा राजनीति अधिकार भने दिएको छैन। यसरी एनआरएनएहरूलाई दिएको नागरिकताको सम्बन्धलाई लिएर भने चर्को मतभेद र विवाद देखिएको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
गैर आवासीय नेपालीहरूलाई 20 वर्षदेखि उठाउँदै आएको मुद्दा हो नेपाली नागरिकताको निरन्तरता र वंशजको आधारमा नेपाली नागरिकता। यसरी उनीहरूले उठाएको मुद्दाको समाधान गर्न सरकारले संविधानमा व्यवस्था भए बमोजिम राजनीतिक अधिकार बाहेक आर्थिक, सांस्कृतिक र सामाजिक अधिकार सहितको नेपाली नागरिकता गैर आवासीय नेपालीहरूलाई प्रदान गर्न सुरुवात गरेको छ। तर यसको अधिकारको बारेमा भने अहिले मतभेद र विवाद चुलिएको छ। गैर आवासीय नेपालीहरूको सम्मेलनको क्रममा नेकपा एकीकृत समाजवादीको नेत्री तथा पूर्व मन्त्री रामकुमारी झाँक्री र गैर आवासीय नेपालीहरूबीच नागरिकताको विषयमा विवाद भएको थियो। उनीहरूले सुरुमा झाँक्रीसहित एनआरएनएका प्रतिनिधिहरूलाई आफूहरू बाध्यताले नेपाल छाड्नु परेको भन्दै नेपाली नागरिक सरह नै अधिकार पाउने नागरिकता दिनुपर्ने लगायतको प्रश्न सोधेका थिए।
नेपालले वास्तवमा भन्ने हो भने विदेश गएका नेपालीहरूलाई यहाँ सम्पत्ति किन्न नपाउने, विदेश गएका मान्छेहरूले अरू नेपालीहरूले सरह सुविधा उपयोग गर्न नपाउने भनेर समस्यापूर्ण कानुन यो संसदले, यहाँहरू मान्य भएको संसदले आफै ल्यायो र आफै तपाईँहरू यस्तो एउटा कागज दिएर प्रशंसा गर्न खोज्दै हुनुहुन्छ। यो चाहिँ त्यति चित्तबुद्धो कुरा भएन। म नेपाली नागरिक हुँ, म पढ्नका लागि विदेश गएको हुँ, म चाहिँ अहिले पनि नेपाली नागरिकता लिएर हिँड्छु। मैले बेलायतमा सम्पत्ति किनेको छु, त्यो सम्पत्ति किनेर बेलायतलाई कहीँ कतै नोक्सान भएको मैले देखेको छैन। मैले त्यो सम्पत्ति किनेर त्यसलाई प्रयोग गरे बापत बेलायत सरकारलाई कर तिर्छु। त्यसैले हामीले नेपालबाट विदेश गएका नेपालीहरूले नेपालमा सम्पत्ति राख्दा यो सरकारलाई, नेपाल राष्ट्रलाई के नोक्सान पर्छ, के लजिक छ यहाँहरूसँग र त्यो चाहिँ के अरे सम्पत्ति राख्न नपाउने भन्ने कानुन बनाउनु भएको हो? तपाईँहरूले प्रशंसाभन्दा मेरो प्रश्नको उत्तर दिनुपर्छ। यहाँ कमसेकम पनि 3 जनाले संसदीय अभ्यास गरेर आउनुभएका व्यक्तिहरू हुनुहुन्छ।
के कुरो बुझ्नु पर्यो भने सिटिजन एक्ट भन्ने छ। संसारमा कहीँ छ सिटिजन पाएर चाहिँ के अरे राजनीतिक अधिकार नभएको? ल भन्नुहोस्, यो ह्युमन राइट हनन भयो कि भएन? तपाईँ के कुरा गर्दै हुनुहुन्छ यहाँ? अर्को कुरो म तपाईँलाई भनिदिन्छु कि पृथ्वीनारायण शाहले एकीकृत गर्दा हाम्रा पुर्खाहरू यहाँ हुनुहुन्थ्यो लडाइँ गर्दै। 2007 सालमा प्रजातन्त्र ल्याउन मेरै बाजे लडाइँ गर्दै हुनुहुन्थ्यो। 2017 सालमा चाहिँ कु गर्दा पनि either Mahendra सरकारकोमा अथवा चाहिँ बीपीको सरकार, बीपीको पक्षमा चाहिँ हामी लडेको थियौँ। 36 सालमा स्वयं हामी आन्दोलनमा थियौँ, 46 सालमा स्वयं आन्दोलनमा थियौँ, 63 62मा स्वयं हामी आन्दोलनमा थियौँ। आन्दोलन गर्ने यस्ता विदेशमा रहेर देशको अवस्थाले हामी विदेश पुगेका हो, विदेशमा पैसा कमाउन गएको हो, हामीलाई पैसा कमाउन पठाएको हो। Because विदेशमा गएर गयो भन्दैमा तपाईँले सिटिजनसिप दिएर कानुन चाहिँ ती विदेशी छन् त्यहाँ केही बोल्दैनन्, जे भन्छ त्यही मान्छन् भन्नेको आधारमा ह्युमन राइट हनन गर्न पाइँदैन जस्तो मलाई लाग्छ। हामी वंशजको नागरिक हो, वंशजको नागरिकताको निरन्तरको तपाईँले आन्दोलन गर्नुहुन्न, संसदमा तपाईँको आवाज राख्नुहुन्न, तपाईँको त्यो जनताको लागि नेपालीको लागि तपाईँले बोल्नुहुन्न भने यो सरकार नेपालको सरकार छ कि कुनै देशको सरकार छ यहाँ? ल भन्नुहोस्, नेपाली नागरिकलाई अनागरिक बनाउने यो देशको सरकार हुनसक्छ? यसको आवाज दिनुहोस्। कुलजी के लिएर हिँड्दैछ तपाईँ खोस्टोमा? मान्छेलाई भ्रम नबनाउनुहोस् तपाईँ, बुझ्नुभयो? यसको कुरा पछि गएर तपाईँले चाहिँ आफूले फाँसी भोग्नु पर्ला, यो अपमान हो। त्यसकारण मान्छेलाई अपमान गर्नुहुन्न। मान्छेलाई तपाईँ साथीहरू, गैरआवासीय साथीहरू एउटा नागरिकताको विषयमै बुझ्न सक्दैन, नेतृत्व लिएर बसेर के काम छ यहाँ? तपाईँ चाहिँ नागरिक, लाखौँ मान्छे अनागरिक भएका छन्। भोलिको दिन यो सुन्नु होला, नेपाली नागरिक ल्याउने अथवा नेपालको चाहिँ पिआर ल्याउने 10 वर्षभित्र चाहिँ ट्रिलियन डलरभन्दा बढी पैसा हाम्रै गैर आवासीय नागरिकताहरूसँग हुनेछ, गैर आवासीय नागरिक लिने साथीहरूसँग हुनसक्छ। त्यो ट्रिलियन डलर लिएर देशको विकास कसरी गर्ने भन्ने सोच र पोलिसी ल्याउने कि तिनलाई चाहिँ बाहिर पठाएर यसलाई चाहिँ देशको चाहिँ अन्धकारमा राख्ने, यस्तै गरिबी राख्ने। लास्ट 30 वर्ष गणतन्त्र आयो, प्रजातन्त्र आयो, के भयो देशमा? जस्तो छ त्यस्तै छ। तपाईँहरू के हट्नुहोस्, गैर आवासीयलाई बोलाउनुहोस्, देश बनाउनु सुरु हुन्छ कि भने हाम्रो चाहिँ राइट चाहिँ को कुरा चाहिँ तपाईँहरूले राख्नुहोस्, तपाईँको पार्टीमा गएर राख्नुहोस्, होइन भने जनताको काम गर्दैन भने त्यहाँ भएको नि कुनै औचित्य छैन।
जुन देशमा हामीले पासपोर्ट लिएका छौँ उनीहरूले हामीलाई नेपाली भन्छ भने नेपालमा हामीलाई विदेशी भनिएको छ, जसले गर्दा हामी अहिले कहीँको पनि छैनौँ। म बेल्जियम बस्छु, बेल्जियममा मलाई नेपाली हो यो भन्छ भने नेपालमा तपाईँहरूले विदेशी भन्नुभएको छ, हामी कहीँको पनि रहेको छैनौँ। त्यस कारणले यदि हामीले जुन हामीसँग त अलरेडी पहिल्यै नेसनालिटी छ, पहिल्यै नागरिकता छ, त्यसको निरन्तरता हुँदा देशलाई के घाटा हुन्छ, के गुमाउनुहुन्छ तपाईँहरूले र के कारणले चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिन चाहनुहुन्न?
यसरी सोधेको प्रश्नको उत्तर दिन मञ्चमा पुगेकी झाँक्रीले आक्रोशित शैलीमा नेपाली नागरिकता च्यातेर विदेशी नागरिकता लिने, अहिले नेपाली सरहकै नागरिकता चाहियो भन्दै ठुलो कुरा गर्ने भन्दै मञ्चबाट उनीहरूको उत्तर फर्काएकी थिइन्। उनले यसरी उत्तर फर्काउँदा नेपालको माया गर्दै यहाँको व्यवस्थादेखि अवस्था परिवर्तनको लडाईँमा हात खुट्टा भाँचेका र संजोगले बाँचेका आफूहरू नेपालमै बसेर देश परिवर्तनका लागि देशभित्रै सङ्घर्ष जारी राखेको बताएकी थिइन्। विदेशमा बसेर नेपाली नेताहरूप्रति अपमान गर्ने काम एनआरएनएमा आबद्ध भएका व्यक्तिहरूबाट भएको समेत बताएकी थिइन्। उनले प्रश्नसँगै एनआरएनएलाई आर्थिक, सांस्कृतिक र सामाजिक अधिकार मात्रै दिएको, नागरिकता दिएको र त्यसमा राजनीतिक अधिकार नभएको र नहुने समेत बताएकी थिइन्। यो हेर्नुहोस्।
पहिला नेपाली विदेश जान हामीले के के हरकत गर्यौँ, त्यो देशको आइएलआर अथवा ग्रिन कार्ड पाउन के के हरकत गर्यौँ, आफ्नो नागरिकता त्यागेर, आफ्नो पासपोर्ट त्यागेर। जब तपाईँहरूले दुई पैसा कमाउनु भयो होला, स्किल होला र नेपाललाई फर्केर केही गर्नु होला भनेर हामीले आन्दोलनपछि, यो गणतन्त्रपछि यो संविधान ल्याएर हामीले यो व्यवस्था गर्यौँ। अनि तपाईँहरूले कुललाई फाँसीको कुरा गर्ने, कुल आचार्यलाई नलिन चाहनेले गैर आवासीय नेपाली नागरिकता लिन सक्नुहुन्न, नल्याए पनि हुन्छ, नल्याए हुन्छ नि त, सबैलाई म्यान्डेटरी ल्याउनुहोस् भने होइन। नम्बर 1। नम्बर 2, तपाईँहरूले मलाई थाहा, म डायस्पोरामा को हेरेरै बसेको मान्छे हो, एउटा नेपालीले त्यहाँको सिटिजन या त्यहाँको स्थायी बसोबासका लागि कतिसम्म दुःख, कतिसम्म कष्ट, कतिसम्म काम गरेर बस्नु भएको छ। अनि यहाँ आएर ठुला कुरा गरेर सुहाएन के साथी हो। तपाईँले भन्नुभयो म विज्ञ हो कानुन, तपाईँ बारिस्टा हो बेलायतको, तपाईँ त्यहाँ वकालत गर्नुहुन्छ, तपाईँ सुप्रिम कोर्ट त्यहाँको अदालतमा तपाईँले प्र्याक्टिसनर हो, नम्बर एक हो। सुन्नुहोस्, तपाईँ हो भने तपाईँ प्र्याक्टिसनर वकिल हो भने तपाईँ होइन, मैले जानेको कुरा यति मात्रै हो कि तपाईँ प्र्याक्टिसनर हो भने होइन, तपाईँ प्र्याक्टिसनर हो भनेको के? त्यही त, उहाँ तपाईँ प्र्याक्टिसनर हो भनेर जान्न खोजेको। सुन्नु, तपाईँ त्यहाँको प्र्याक्टिसनर हो भने म यसै गरी यो विषयमा म पनि लाइसेन्स ल्याएको अधिवक्ता हुँ, कानुनमा मैले ब्याचलर गरेको मान्छे हुँ, म लेजिस्लेचर हुँ, मैले यो पार्लियामेन्टमा कानुन बनाउने काम गरेँ, कानुनलाई कार्यान्वयन गर्ने मन्त्रीको हैसियतले काम पनि गरेँ। त्यसकारण तपाईँले हामीलाई प्लेनरीमा राखेर जे कुरा गर्नुभयो तपाईँ प्र्याक्टिसनर हो भनेर सोधेँ मैले। हामी प्र्याक्टिस अलि कम, हामीले अरू धेरै काम गऱ्यौँ। म अदालतमा कम प्र्याक्टिस गरियो, तर कानुन हामीले पनि पढ्यौँ। त्यसकारण हरेक देशको सिटिजनसिप सम्बन्धी कानुन त्यो देशको विशिष्टतामा आधारित हुन्छ। सिटिजनसिप र त्यसको अधिकार भनेको ग्लोबल अधिकार होइन, त्यो चाहिँ त्यो देशको तपाईँले संयुक्त राष्ट्रसङ्घको बडापत्र हेर्नुभयो भने पनि मानव अधिकार विश्वव्यापी हुन्छ। साथी हो, कान खोलेर सुन्नुहोस्, त्यहाँ तपाईँहरूलाई रेस्टुरेन्टमा काम गर्दा गर्दा फुर्सद नभएर होला। मानव अधिकार विश्वव्यापी हुन्छ। सिभिल राइट त्यो देशको टेरिटोरीमा संविधान त प्रदत्त गरिएको हुन्छ। तपाईँहरूलाई सिटिजनसिपको राइट दिएको होइन, तपाईँहरूलाई गैर आवासीय नेपालीको राइट दिएको। यति कुरा थाहा पाइरहनुहोस्। अनि यहाँ आएर अहिले अरू कुरा चाहिँ गर्नु ठुलो, तपाईँहरूले आफ्नो खुसीले नेपाली नागरिकता त्यागे हो। अनि अहिले खुसीले त्यागेको कुरा तपाईँहरूले केही आर्थिक समृद्धिका काम, केही स्किलका काम यहाँ गर्नु होला भनेर गरे हो।
अनि यो हामीलाई थाहा छैन र? त्यस कारण यो सबै थाहा छ। र म त अझ प्रवासमा नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य हुँदा मैले 5 वर्ष प्रवासमै काम गरे हो, नेपाली डायस्पोरासँगै काम गरे हो। त्यस कारण म प्रत्येक नेपाली डायस्पोराको घर घरमा पुगेको छु। त्यस कारण स्ट्याटस सबै थाहा छ मलाई हो। त्यस कारण यस्तो गरेर यहाँ आएर परिस्थिति भड्काउने, अपमान गर्ने कुरा होइन। तपाईँले एउटा विदेशी विश्वविद्यालयको डिग्री लिनुभयो होला, नेपाली कन्टेस्टको डिग्री हामीसँग पनि छ, कानुनमा छ, म्यानेजमेन्टमा छ, ह्युम्यानिटिजमा छ। ऊ के हो के अरे हाम्रो लेजिस्लेचर डाक्टर सूर्य पाठक PhD हो, जापानको इन्टरनेसनल डिग्री छ। अनि तपाईँले यहाँ प्लेनरीमा बसेका मान्छेलाई चाहिँ यो ज्ञान नभएका मान्छे हुन्, यिनले कानुन त बनायो होलान्, तपाईँले त्यहाँबाट हामी गेस्टलाई भन्न मिल्छ? टिट फर ट्याट हुन्छ मित्र। तपाईँले पढ्नु भएको छ तर बेलायतमा प्र्याक्टिस गर्नु भएको छैन, हामी नेपालमा प्र्याक्टिस गरेका छौँ, यो हो कुरा। त्यस कारण यस्ता कुरा चाहिँ गर्नु हुँदैन। र म कान खोलेर सुन्न भन्छु, तपाईँहरूलाई दिएको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार हो, भोटिङ राइटको पोलिटिकल अधिकार होइन र यो हुन सक्दैन। तपाईँहरू खुसीले नागरिकता त्यागेर गएकाहरूलाई आउन इन्भाइट गरेको, यो हाम्रो पनि स्वार्थ छ, तपाईँहरूको पनि स्वार्थ छ। ब्रिटिस गोर्खाको सन्दर्भमा फरक कुरा हो, ब्रिटिस गोर्खाको सन्दर्भमा फरक कुरा हो फेरि। त्यसकारण यहाँ यो भएको कुराको एक्नोलेज छैन। जहिले पनि धमिलो पानीमा माछा मार्ने, नेपाली पोलिटिकल सिस्टमका बारेमा विदेशमा बसेर फेसबुकमा लेख्ने, विस्मरण गर्ने, नकारात्मक धारणा दिने, यही हो तपाईँहरूको काम। तपाईँ विदेशमा बस्नुहुन्छ अनि त्यो देशको स्ट्यान्डर्ड भाषामा, त्यो देशको ट्याक्सेसनको बारेमा, कानुनको बारेमा, आप्रवासनको बारेमा स्ट्याटस लेख्नुहोस्। बिहान जुरुक्क उठेर आँखाका चेप्रा नफुच्दै नेपाली पोलिटिक्सका बारेमा किन कमेन्ट गर्नु पर्यो? यही चिन्ता गर्ने मान्छे यसका लागि मरेका, रगत बगाएका, हातखुट्टा भाँचेका र संजोगले बाँचेका हामी जिउँदैछौँ। यो देशको चिन्ता हामीले गर्छौँ।
झाँक्रीले यसरी एनआरएनका प्रतिनिधिहरूले सोधेको प्रश्नको उत्तर मञ्चबाट कडा शैलीमा फर्काएपछि त्यहाँको माहौल निकै तातेको थियो। कार्यक्रममा होहल्ला बढेपछि एनआरएनका अध्यक्ष कुल आचार्यले सबैलाई शान्त हुन आग्रह नै गर्नु परेको थियो।
एकैछिन बसिदिनुहोस् प्लिज। म भन्छु, एकछिन बसिदिनुहोस् न प्लिज, म भन्छु। एकछिन बसिदिनुहोस् प्लिज, कृपया शान्त भएर बसिदिनुहोस्। नारायण कँडेलजी, तपाईँलाई म अनुरोध गरेँ, प्लिज शान्त भएर बसिदिनुहोस्। साथीहरू उहाँलाई छोडिदिनुहोस्, उहाँलाई छोडिदिनुहोस्, बस्नुहोस् त। नारायणजी प्लिज, नारायणजी बस्नुहोस् त, बस्नुहोस्, तपाईँ बस्नुहोस् त, म भन्छु क्या, प्लिज कृपया तपाईँ। ओके, म भनिदिन्छु ल, thank you, thank you. ल बसौँ, सबैजना बसिदिनुहोस् त एकचोटि। धेरै धेरै धन्यवाद नारायण काफ्लेज्यूलाई। नारायण कँडेलज्यू, तपाईँलाई बस्दिन अनुरोध गर्दछु। साथीहरू अब एकछिन धैर्य धारण गरिदिनु होला। तपाईँ चुप लाएर बस्नुहोस् एकछिन प्लिज। ल साथीहरू, हाम्रो सेक्युरिटी साथीहरू, टिभीजी प्लिज यता बसिदिनु होला। म यो हाम्रो सेक्युरिटीका साथीहरूलाई हटिदिन अनुरोध गर्छु, उहाँले बुझिसक्नु भएको छ। सेक्युरिटी साथीहरू हटिदिनु होला। आदरणीय साथीहरू, ए किस्मतजी प्लिज टेक अ सिट।
एनआरएनका नेताहरू झाँक्रीले दिएको अभिव्यक्तिबारे अहिले तत्काल टिप्पणी गर्न चाहिरहेका छैनन्। उनीहरूले आफूहरूले राजनीतिक अधिकार सहितको नागरिकता पाउनुपर्ने अडान राख्दै आएका छन्।
हामीलाई राज्यले त्यहाँ देशबाट निकाल गर्नु पाउँदैन, हामी नेपाली हौँ, नेपाली नै भएर मर्न चाहन्छौँ भन्ने हामीदेखि लगाएर सम्पूर्णको, विशेष गरी बेलायतको चाहिँ म बेलायत आएन, बेलायतको कुरा भने, तर ग्लोबल्ली नेपालीहरू कस्तो के चाहन्छन् भने जति वर्ष नेपाल विदेशमा बसे तापनि मेरो मातृभूमि र मेरो सन्ततिहरू पनि नेपाली बसुन्। आज त बर्माका कति वर्ष, सयौँ वर्ष पुराना नेपालीहरू आज नेपाली भनेर के गएका पुर्खालीहरू आज पनि नेपाली भनेर बाँच्न चाहन्छ, हामीलाई नेपाली समेटिदियोस् भन्छन्। म्यानमारकाहरू हामी एनआरएनमा परारसम्म म्यानमारका साथीहरू प्रतिनिधित्व गर्थे, किनभने उनीहरू they like to be Nepali, they want to die with for Nepali, Nepali भएरै मर्न चाहन्छन्। हामी पनि त्यही हो। त्यसो हुनाले हाम्रो नात नेपाली भएरै त्यहाँ गएको नेपालीलाई तपाईँ नेपालीबाट छुट्याएर होइन तिमी त अर्को क्लासको नेपाली भनेको हामीलाई त्यो अनुभूति भएको छ। तर त्यसमा म 100% त्यसको विरोधमा छैन म आफू, र अहिलेको समाजले पनि त्यो भनेको छ। किनभने हामी हिजो हामीलाई के प्राविधिक समस्याहरू थियो कि नेपालमा विदेशी नागरिकताहरू लिएपछि नेपालमा आएर एउटा त त्यो भिसा लिएर आउनै दुःख लाग्छ, मनै पर्दैन कसैलाई, कतै नेपाल आफ्नो मातृभूमिमा जहाँ जन्मेर हुर्केर बाटो खेला खाएर गयौँ, भिसा लिएर नेपाल आउनुपर्छ। त्यहाँदेखि लिएर यहाँका गर्ने हामीलाई विदेशीको तरह गर्ने हामीलाई चाहिँ सत्कार होइन, ट्रिटमेन्ट जसरी गरिन्छ, हाम्रा धन सम्पत्तिहरू यहाँ राख्न पाइँदैन, लगेर बेचेर जबरजस्ती लगेर विदेशमा लगेर खन्याउनुपर्छ। यी कुराहरूबाट हामी वञ्चित भइरहेको बेलामा हामीले एनआरएन कार्ड, एनआरएन चाहिँ आइडी कार्ड भनेर पनि राज्यले एउटा इस्यु गरेर त्यो साधारण सुविधा दिने गरी एउटा कार्ड बनायो, लिमिट सुविधा आयो। तर पछि गएर यो संविधान बन्ने क्रममा नेपालीहरू विदेशमा बसेको नेपाली पनि अब ठुलो हाम्रो एउटा नेपालको सम्पत्ति हो, यिनीहरू पनि नेपाली भएर बस्न चाहन्छन्, यिनीहरूलाई पनि नेपालमा ल्याउनुपर्छ भन्ने राज्यले एउटा काहीँ सानो रेकगनाइजेसन गर्यो होइन, हाम्रो सम्बोधन गर्यो। सम्बोधनमा के गर्यो भनेदेखि हजुरको नेपाली सामाजिक आर्थिक र सांस्कृतिक अधिकार सहितको नेपाली नागरिक भनेर उनीहरू विदेशी नागरिक लिएका नेपालीलाई लिने भन्यो। तर त्यसमा राजनीति र यो सरकारी ओहदाका पदहरूबाट बाहेक वञ्चित गर्ने गरी नागरिकता दियो। हामी त्यसमा 100% हामी खुसी थिएनौँ, तर पनि हामी त्यो पनि खोजी, हाम्रा ती खोजी हाम्रा सन्ततिहरू त्यसबाट भए पनि हामी नेपाली हौँ भन्ने आइडी लिन चाहन्थ्यो होइन। त्यो हजुर त्यसको कारणले हामीले त्यो आज चाहिँ त्यो बल्ल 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 आज त्यो संविधान बनेको पनि 6-7 वर्ष भयो, हजुरलाई थाहा छ। आज आएर नेपालले एउटा कानुन बनाएर राज्यले हामीलाई त्यो खालको नागरिकता चाहिँ अहिले दिएको छ। त्यो हामीलाई आफैमा नराम्रो चिज होइन, हामी अहिले ठुलो एचिभमेन्ट गरेको लिएको छौँ, तर हाम्रो त्यो पूर्ण होइन। किनभने हामी पूर्ण हामी वंशज हिजो नेपालमा यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यहीँ माटो खायौँ, हामी कसरी दोहोरो हिजो अङ्गीकृत नागरिकता चाहिँ त पूर्ण अधिकार हुन सक्ने, विदेशमा जन्मेको कोही लोग्ने मान्छे आइमाई नेपालमा आएर बिहा गरेर बस्ने चाहिँ त्यो चाहिँ पूर्ण नेपाली रे। हामी हिजो यहीँ जन्मेर खेलेर खाएर हिँडेको मान्छे चाहिँ आधी नेपाली, त्यो चाहिँ एकदम ब्यालेन्स छैन।
किनकि अब हामीहरू अहिले त म के भन्छु भने हामीहरूलाई वंशको आधारमा नागरिकता चाहिन्छ र हाम्रो जुन नागरिकता लिएर हामी विदेशीका थियौँ त्यो नागरिकतालाई निरन्तरता होस् भन्ने कुरामा नै म चाहिँ पूर्ण समर्थन पनि राख्दछु। किनभनेदेखि अहिलेको भनौँ न हामी 24-25 वर्ष 30 वर्ष अगाडि नेपालबाट अमेरिका अथवा विदेशमा गएका हामी जस्ता विदेशीका नेपालीहरूले चाहिँ त्यसमा नै हामी खुसी हुन्छौँ होइन। हामी आउन पनि चाहन्छौँ, हामी इन्भेस्ट गर्न पनि चाहन्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो वंशजको आधारमा नै हुनुपर्छ। अर्को कुरा, हामीले विदेशमा गएर पनि नेपाल बिर्सेका छैनौँ। हामीले सामुदायिक भवन बनाउँछौँ, हामीले नेपाली कल्चरका कुराहरू गर्छौँ, नेपाली नै बोलिराखेका हुन्छौँ र नेपाली भाषाका कक्षाहरू पनि हामीले चाहिँ सञ्चालन गरिराखेका हुन्छौँ। यहाँ नेपालमा बस्नु हुने भन्दा पनि हामीले विदेशमा बसेर हामी विदेशीका नेपालीहरूले चाहिँ बढी नेपाल चिनाउने कामहरू पनि गरिराखेका छौँ। र जुन धेरै कुराहरूले चाहिँ अब अहिले सबै कुरा यो जुन नागरिकता हामीलाई अहिले प्राप्त भएको छ त्यसलाई अलिकति परिमार्जित गरेर निरन्तरता दियो भने हामी जस्ता नेपालीहरूलाई चाहिँ, विदेशीका नेपालीहरूलाई चाहिँ न्याय हुन्थ्यो कि जस्तो लाग्छ है मलाई चाहिँ।
नेपालको कानुन र संविधान नागरिकताको हिसाबले निकै लचिलो देखिन्छ, तर एउटा गोजीमा एउटा देशको नागरिकता र पासपोर्ट अनि अर्को देशमा अर्को देशको नागरिकता र पासपोर्ट बोक्न पाउने व्यवस्था हुनुपर्ने एनआरएनएका प्रतिनिधिहरूको मागको अहिले आलोचना भइरहेको छ। गैरआवासीय नेपालीहरूलाई अहिले जारी गरेको नागरिकतामा नागरिकता सम्बन्धी कानुन अनुसार एनआरएनएहरूले नेपालमा राजनीतिक अधिकार प्रयोग गर्न पाउने छैनन् भने सरकारी संयन्त्रमा पनि प्रवेश गर्न पाउँदैनन्, तर नेपालमा लगानी गर्न तथा सम्पत्ति खरिद बिक्री गर्न भने पाउने भएका छन्।
यसरी गैर आवासीय नेपालीहरूलाई प्रदान गरिएको नागरिकताको अधिकारको बारेमा अहिले वाद विवाद भइरहेपछि हामीले गृह मन्त्रालयमा पुगेर गैर आवासीय नागरिकता कस्तो प्रकृतिको हो, यसले कुन कुन अधिकार दिएको छ भन्ने लगायतको विषयमा प्रश्न सोधेका थियौँ। त्यसै विषयमा तयार परेको यो रिपोर्ट हेर्नुहोस्।
नेपालको संविधानले नेपालभन्दा अरू देशका नागरिकता भएका नेपाली वा विदेशी कसैलाई पनि नेपाली सरहको नागरिकता प्रदान गर्ने व्यवस्थाको कल्पनासम्म गरेको छैन। बरु नेपालबाट अन्य मुलुकमा पुगेका गैरआवासीय नेपालीलाई नेपालसँग जोड्न उनीहरूलाई नेपाली पहिचान खुल्ने नागरिकता दिइने नागरिकता सम्बन्धी विधेयकमा उल्लेख गरिएको छ।
यसैमा टेकेर सरकारले अहिले गैर आवासीय नेपालीहरूका लागि नागरिकता प्रदान गरेको हो। यसमा विदेशी नागरिकता ल्याएका नेपालीहरूलाई नेपालसँग जोड्दै उनीहरू विदेशमै बसे पनि नेपालमा पुँजी र प्रविधि भित्राएर स्वदेशको विकासमा टेवा पुर्याउन सकिन्छ कि भन्ने सरकारको स्वार्थ छ। अहिले सरकारले प्रदान गरेको गैर आवासीयहरूका लागि नेपाली नागरिकता कस्तो प्रकृतिको नागरिकता हो र यसले के के काम गर्न मिल्छ, यसको प्राप्ति कसरी गर्न सकिन्छ भन्ने प्रश्न हामीले गृह मन्त्रालयका सहायक प्रवक्ता उमाकान्त अधिकारीलाई सोधेका थियौँ। यसमा उनले यो नागरिकता आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको नागरिकता भएको र यसको प्राप्तिका लागि नेपालको नागरिकता त्यागी विदेशको नागरिकता प्राप्त गरेको हुनुपर्ने जस्ता प्रावधान भएको बताए।
नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्ने व्यक्ति र गैर आवासीय नागरिकता प्राप्त गर्ने व्यक्तिको बिचमा फरक छ। नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले जुन संवैधानिक र कानुनी अधिकारहरू प्राप्त गर्नुहुन्छ, स्वतःसिद्ध अधिकारहरू चाहिँ जुन प्राप्त गर्नुहुन्छ, जुन व्यवस्थाहरू गरिएका छन्, गैर आवासीय नेपाली नागरिकहरूलाई चाहिँ अहिलेको सन्दर्भमा संवैधानिक व्यवस्था अनुसार केही आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूसहितको प्रावधान हो यो। अब तपाईँले भनेको चाहिँ जुन प्रसङ्ग छ, नेपाली नागरिक सरहको अधिकार र गैर आवासीय नेपाली नागरिकले चाहिँ प्राप्त गर्ने भनेपछि नेपाली नागरिकता नै भयो त्यो। नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले पाउने अधिकार र गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले पाउने अधिकार एकै प्रकारको हो भने त नेपाली नागरिकता प्राप्त गरे सरह नै भयो नि। त्यो चाहिँ गैर आवासीय नेपाली नागरिकता भनिरहन परेन। यसलाई अलिक यसको कन्सेप्टमा चाहिँ क्लियर हुनु पर्यो। कन्सेप्ट के हो भने चाहिँ नेपाली नागरिकहरू, नेपाली वंशजका सन्तानहरू विभिन्न क्रममा बाहिर जानुभयो र अहिले विदेशको नागरिकता पासपोर्ट उहाँले प्रयोग गरिरहनु भएको छ, विदेशी नागरिक हुनुहुन्छ, उहाँहरूलाई नेपालमा चाहिँ उहाँहरूको आगमन सहज बनाउने, उहाँहरूको पेसा व्यवसायलाई चाहिँ लगानी मैत्री वातावरण बनाउने, नेपालसँगको चाहिँ उहाँहरूको सम्बन्धलाई कानुनी वैधता दिने, उहाँहरूको आवत जावतलाई चाहिँ सरलीकृत गर्ने, उहाँहरूका चाहिँ आर्थिक गतिविधिहरूलाई चाहिँ व्यवस्थित गर्ने, लगानी प्रवर्धन गर्ने, रोजगारी अभिवृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने, बाहिरको पुँजी र प्रविधिलाई चाहिँ यहाँ भित्राउने र नेपालको समृद्धिमा चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको योगदानलाई सुनिश्चित गर्ने ढङ्गले यसलाई चाहिँ सरलीकृत गरिएको र अहिलेसम्म त्यो व्यवस्था चाहिँ थिएन। गैर आवासीय नेपालीहरूले विभिन्न किसिमले चाहिँ यहाँ नेपालमा काम गर्नु पर्यो भने पनि कानुनी बाधा अडचनहरू चाहिँ थिए, विभिन्न अप्ठ्याराहरू थिए, विभिन्न किसिमका कानुनी चाहिँ व्यवधानहरू थिए। ती सबै त फुकेर गए, ती सबै चाहिँ सरलीकृत भए। अब उहाँहरूले चाहिँ आफ्नो पेसा, व्यवसाय, लगानी, रोजगारी, उत्पादन यी कुराहरूमा उहाँहरूलाई चाहिँ व्यवस्थित कानुनी चाहिँ संरक्षण प्राप्त भएको छ, कानुनी संरक्षण मिलेको छ। यो गैर आवासीय नेपालीहरूको यो ऐतिहासिक उपलब्धि हो भन्ने हाम्रो चाहिँ यो मान्यता रहेको छ। यसको चाहिँ प्रावधान के छ भने सम्बन्धित जिल्ला जहाँ उहाँहरूको चाहिँ सुरु नागरिकता जेनेरेट भएको थियो, सुरु नागरिकता जारी भएको थियो, त्यो जिल्ला अथवा उहाँको बुवा होइन, उहाँको चाहिँ अब भनौँ न उहाँका चाहिँ पुस्ता अगाडिका पुस्ताहरूमा जसको नागरिकता जेनेरेट भएको छ उहाँहरू चाहिँ सम्बन्धित जिल्लामा जानुपर्छ। त्यहाँ तोकिएको फर्म वडा अध्यक्ष, स्थानीय तह वडा अध्यक्ष मार्फत सिफारिस गरेर सम्बन्धित वडा अध्यक्ष मार्फत सिफारिस भएको चाहिँ फर्म चाहिँ उहाँहरूले पेस गर्नुपर्छ। त्यसपछि उहाँहरूले सँगै विदेशी नागरिकता प्राप्त गरेको र नेपाली नागरिकता परित्याग गरेको प्रमाण पेस गर्नुपर्छ। मैले यो कुरा क्लियर गरेँ है। मैले के भने भनेपछि विदेशी नागरिकता प्राप्त गरेको र नेपाली नागरिकता परित्याग गरेको नै गैर आवासीय नागरिकता पाउने पहिलो योग्यता हो। त्यसकारण चाहिँ त्यो दुईवटा डकुमेन्ट त्यहाँ राख्नुपर्छ र साथै अब उहाँहरूको चाहिँ अब चाहिँ यहाँ विभिन्न चाहिँ ऊ शनाखत गर्ने जुन प्रावधान छ हाम्रो नागरिकतामा, अरू चाहिँ डकुमेन्टहरू जे जे चाहिँ त्यहाँ नागरिकताको कार्डमा जे जे चाहिँ भनिएको छ, बाबुको नाम मागिएको छ भने बाबुको नागरिकता होला होइन, त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यहाँ उहाँको चाहिँ के अरे जन्ममिति मागिएको छ भने जन्ममितिसँग सम्बन्धित प्रमाणहरू होला, त्यो सबै कुराहरू चाहिँ उहाँले जसरी अहिले नेपाली नागरिकता प्राप्त गर्दाखेरि पेश गरिन्छन् ती सबै कागजातहरू पेश गर्नुपर्छ र नेपालको चाहिँ त्यो नागरिकता प्राप्त गर्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ एउटा शपथको नमुना छ, त्यो शपथ पनि गर्नुपर्छ र उहाँहरूले सम्बन्धित जिल्लाबाटै यो नागरिकता चाहिँ प्राप्त गर्नुहुन्छ।
आर्थिक, सामाजिक र सांस्कृतिक भनेको चाहिँ कस्तो प्रकारले?
यसमा अहिले तपाईँले पनि चाहिँ यसमा तपाईँको पनि जिज्ञासा थियो के के कुराहरू पाउने के के कुराहरू नपाउने भनेर विस्तृत रूपमा चाहिँ त्यसको व्याख्यासहितको चाहिँ ऊ आउनु चाहिँ अब त्यो थप चाहिँ त्यसमा व्याख्या आउला। चाहिँ त्यो अब आर्थिक भनेको के के, सामाजिक भनेको के के, सांस्कृतिक भनेको के के भन्ने चाहिँ आउला। त्यसमा अब त्यो चाहिँ त्यसको व्याख्याको विषय त बाँकी नै छ त्यो। तर के हो भनेपछि समग्रमा नेपाली नागरिकता प्राप्त व्यक्तिले प्रयोग गरिरहेका केही अविच्छिन्न र स्वतःसिद्ध देशको नागरिकले प्राप्त गर्ने अधिकारभन्दा फरक हैन, सांस्कृतिक अधिकार भनेको चाडबाड मान्न पाउने, सांस्कृतिक चाहिँ मा चाहिँ त्यहाँ आफ्नो प्रचलन अनुसारको सांस्कृतिक कार्यक्रममा सहभागी हुन पाउने, सांस्कृतिक कार्यक्रममा चाहिँ आफ्नो चाहिँ के अरे वेशभूषामा चाहिँ तपाईँको विभिन्न किसिमका कार्यक्रम गर्न पाउने, ती किसिमका कुरा आउलान्। त्यसमा रहने भए सामाजिक सम्बन्धहरू विकास गर्न पाउने, सामाजिक किसिमले चाहिँ विवाहहरू चाहिँ यस्ता सामाजिक सम्बन्धहरू चाहिँ विकास गर्ने कुरा भए, आर्थिक भनेको उत्पादन, रोजगारी, लगानी हैन, उद्योग, कल कारखाना, व्यापार व्यवसाय भन्ने भए, समग्रमा यी कुरा हुन्। त यसको चाहिँ विस्तृत चाहिँ अब यसको व्याख्या हुन चाहिँ बाँकी छ।
विदेशमा बस्ने नेपालीलाई नेपालसँग जोड्न सरकारले जारी गरेको गैरआवासीहरूका लागि नेपाली नागरिकता स्वागतयोग्य नै छ, तर यसको दुरुपयोग समेत हुन सक्ने जोखिम उत्तिकै छ। त्यसैले सरकारले यसका बारेमा समेत ध्यान दिन जरुरी छ।
दर्शकवृन्द, आजको मिसन न्युजमा एनआरएनए नागरिकहरूलाई सरकारले दिएको नागरिकता र त्यसको विवादको बारेमा तयार परेको यो सामग्रीहरू प्रस्तुत गर्यौँ। अर्को श्रृङ्खलामा अर्को विषयवस्तुसहित उपस्थित हुने नै छौँ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले mountain.reporting@gmail.com र सम्पर्क नम्बर 015010806मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, YouTube channel mountain TV एचडीमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि भने माउन्टेन टेलिभिजन एचडीको मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।